अहिले चाहिँ हामी आइपुग्यौँ केराबारी। यो चाहिँ एउटा ठ्याक्कै यहाँ चोक छ, यहाँ यस्तो गरेर पछाडि चोक छ, यहाँ मूर्ति पनि छ। अब यहाँबाट हामी उता गयो भने चाहिँ खोर्सानी पुगिन्छ, लगभग खोर्सानी 10-14 किलोमिटर होला। यहाँबाट पूर्व गएमा चाहिँ लेटाङ पुगिन्छ, जहाँबाट हामी अघि आएको थियौँ। अनि यहाँबाट उत्तर गए चाहिँ हामी पुग्छौँ माथि सिंहदेवी। अनि जेखाले जाने बाटो पनि यही हो। अनि यहाँबाट हामी पश्चिम गएको खण्डमा चाहिँ हामी पुग्छौँ धरान पुग्छौँ। अनि धरानबाट हामी अगाडि चतारा हुँदै, यो चाहिँ कटारी हुँदै, गाईघाट कटारी हुँदै भिमानसम्म पुग्ने मार्ग पनि यही हो। त्यो बिपी केराबारीबाट लगभग 6 किलोमिटर पश्चिम आएका छौँ। अनि ठ्याक्कै आइपुग्यौँ हामी अहिले बगैँचा चोक। अब यो बगैँचा चोकबाट हामी उत्तर मोडिन्छौँ। देखिन्छ आँपटार ओख्रे। अनि यहाँबाट हामी माथि जान्छौँ, माथि देखिँदैछ डाँडा। लगभग 3 किलोमिटर, त्यस्तै 3देखि 3.5सम्म चाहिँ लगभग 3 किलोमिटर चाहिँ पिच रहेछ। त्यहाँदेखि चाहिँ तपाईँको कच्ची बाटो रहेछ। कच्ची बाटो हामी जाँदैछौँ। अब यहाँदेखि हामीलाई माथि पुग्न कति टाइम लाग्छ एक्चुअली थाहा भएन, कति लाग्छ, हामी जाँदैछौँ। यस्तो खालको बाटो रहेछ। लगभग अब 15 मिनटको हिँडाइपछि हामी यो नर्कटे चोक भन्ने यहाँ ठाउँमा आइपुग्यो। यहाँ चाहिँ एकदम दामी लाग्यो यहाँको ठाउँ चाहिँ। यहाँ यस्तो गरेर यतापट्टि चाहिँ टक्कसँगले यहाँ बारीहरू यस्तो गरेर छ, माथि पहाड छ। अनि नर्कटे चोक भन्दो रहेछ यसलाई चाहिँ। अब यहाँबाट हामी पुग्छौँ माथि चिउरी भन्ज्याङ। चिउरी भन्ज्याङबाट फेरि हामी बायाँ मोडिएर हामी पुग्छौँ तोकथुम्की। हामी आएको बाटो चाहिँ यता बाटो हो। बाटो एभरेजमा ठिक ठिकै छ अहिलेसम्म चाहिँ। अब यहाँदेखि उँभो हामी तपाईँलाई देखाउँदै जान्छौँ। यो ठाउँको नाम नर्कटे। ए, नर्कटे राख्नु कारण चाहिँ?
यो नर्कटको रुख थियो अरे पहिले पहिले यहाँ यो उसमा।
हजुर।
मसिनो मसिनो नर्कटको गाछ थियो अरे, त्यहाँ नर्कटे नै नाम रह्यो।
ए, त्यसो हुँदै हुँदै नर्कटे नाम बस्यो। ए, हजुरको नाम चाहिँ?
मेरो पदम बहादुर बस्नेत।
पदम बहादुर बस्नेत। तपाईँको यहीँको बासिन्दा?
पहिले स्थानीय।
यहाँ कति घरहरू धुरी हुनुहुन्छ त हजुरहरू?
घर धुरी चाहिँ यहाँ छौँ, 10-12 घर छौँ, तर यहाँ बसोबासो चाहिँ छैन।
ए, यो चाहिँ केराबारी 4। ल, अब चाहिँ हामी आइपुग्यौँ चिउरी भन्ज्याङ। हामी हिँडेको चाहिँ मदन भण्डारी हाइवे, जहाँबाट हामी चाहिँ बगैँचाबाट हामी उत्तर आएको थियौँ। त्यहाँबाट यहाँ आइपुग्नको लागि चाहिँ लगभग हामीलाई 1 घन्टा 15 मिनट लाग्यो। र यहाँसम्म आइपुग्नलाई चाहिँ जम्मा 8 किलोमिटर मात्रै बाटो चाहिँ रहेछ, तर 4 किलोमिटर चाहिँ अब पिच गरिसकेको छ अनि 4 किलोमिटर चाहिँ अफ रोड छ। अनि यहाँबाट अब हामी यो साइड जान्छौँ, यो चाहिँ चिउरी भन्ज्याङ। अनि एभरेजमा भन्नुपर्दा बाटो ठिक ठिकै छ, राम्रै छ। अनि ड्राइभ गरिराख्नेलाई चाहिँ सजिलै ल्याउँछ, अलिक ड्राइभ गर्न नसक्नेलाई चाहिँ अलिक गाह्रो पर्छ। बाइकहरू मजाले आउँदो रहेछ यहाँ चाहिँ। यहाँ हेऱ्यो भने अटो पनि आएको छ क्या यहाँ, यसरी अटो पनि यहाँसम्म आउँदो रहेछ। तर अलिक निकै गाह्रो गाह्रो पर्दछ अटोलाई आइपुग्नको निम्ति चाहिँ। तपाईँहरू आउनुभएको छैन भने आउनुहोला। अनि अब हामी यो बाटो हुँदै तोपथुम्की पुग्छौँ र तोपथुम्की यहाँबाट पुग्नको लागि चाहिँ हामीलाई लगभग 25-30 मिनट लाग्ला यहाँबाट। र हामी तोपथुम्की पुग्छौँ र तोपथुम्कीबाट हामी फर्किनेछौँ। विशेष अब यो केराबारी 4, अहिले चाहिँ हामी केराबारी 4 याङसिला मोरङमा ठ्याक्कै छौँ। र यहाँ अब यो ठाउँ चाहिँ एकदम पर्यटकीय सम्भावना बोकेको ठाउँ। यहाँबाट हामी सप्तकन्या गुफा पनि जान सक्छौँ, यहाँबाट हामी छुटिएर। अनि यहाँबाट हामी तोपथुम्की पनि जान सक्छौँ। अनि त्यस पछाडि तामा झरना भयो लगायतका ठाउँहरूमा यहाँबाट हामी जान सक्छौँ। निकै रमाइलो ठाउँ, निकै चिसो आनन्द हुने ठाउँ छ यहाँ। अब यहाँबाट चाहिँ छुट्छ बाटोहरू। अनि यहाँ चाहिँ यो विद्यालय यहाँ तल रहेछ, जनकल्याण माध्यमिक विद्यालय। अब विशेष चाहिँ यहाँबाट पाना झरना भन्ने यतापट्टि रहेछ। अनि त्यहाँ जानको लागि चाहिँ हिँडेर जाँदाखेरि लगभग आधी घन्टा 45 मिनट लाग्दो रहेछ। यो चाहिँ बर्खाको समयमा चाहिँ प्रशस्त पानी हुन्छ अरे र हिउँदमा चाहिँ पानी सुक्छ अरे, सानो मात्रै हुन्छ अरे। अनि यतापट्टि चाहिँ सप्तकन्या गुफा चाहिँ यो साइडमा रहेछ। अनि यहाँबाट पनि गइँदो रहेछ, लगभग आधी घन्टा 1 घन्टा समथिङ कति लाग्दो रहेछ। यहाँबाट चाहिँ यी बाटोहरू छुट्दो रहेछ। अब हामी जान्छौँ यो साइड हुँदै तोपथुम्की। अब अहिले चाहिँ हामी तोपथुम्कीको गेटमा आइपुगेका छौँ। अब यहाँ चाहिँ हामी मासतिर प्रवेश गर्छौँ। आजको मौसम चाहिँ यस्तो छ, एकदमै मौसम खुल्ला छ अनि रमाइलो छ। वरिपरिको डाँडा, यहाँबाट तल धरानको केही दृश्यहरू देखिँदैछ, म तपाईँहरूलाई माथिबाट पनि देखाउनेछु। एकदम राम्रो छ मौसम, वेदर। अनि विशेष चाहिँ अनि यहाँसम्म आइपुग्नको निम्ति चाहिँ 4 किलोमिटर चाहिँ अफ रोड भएर आउनुपर्छ। अनि बाइकहरू राइड गर्नको लागि अनि दुःख दुःखै नै हुन्छ। फेरि यहाँ अटोहरू पनि आउनु चाहिँ आउँदो रहेछ। अनि भर्खर सिक्दैछौँ भने गाडी सिक्नेहरूलाई चाहिँ, बाइक सिक्नेहरूलाई चाहिँ अलिक आउनलाई अलिक अनकम्फर्टेबल हुन्छ, तर पनि ठिकै छ, it's good place. अब हामी एउटा माथि जानेछौँ। अनि यहाँ यो डाँडाहरूले चाहिँ, यताको डाँडाहरूले चाहिँ हिमालहरूलाई छेक्छ अनि माथिबाट चाहिँ हिमालहरू पनि देखिन्छ। अब त्यो अहिले चाहिँ अब अलिअलि बादल लागेको कारणले देखिन पनि सक्छ, नदेखिन पनि सक्छ। अनि यतापट्टि देखिँदैछ माथि टावर, यो चुच्चो, अनि यो चाहिँ ओख्रेको टावर अरे। अनि उतापट्टि अनि धोजे डाँडा छ। अनि उतापट्टि चाहिँ त्यहाँदेखि उतापट्टि गयो भने चाहिँ जेफाले छ। ल अब हामी यहाँ गेट छ, गेटबाट हामी जानेछौँ। अब हामी निस्किँदैछौँ मासतिर तोपथुम्की। यहाँ हामीलाई कुकुरले पनि गाइड गरिरहेको छ, कुकुरले हामीलाई वे देखाउँदैछ। अब हामी जान्छौँ। हजुर, यसले के बोक्ला र, यसले बोक्छस्? यहाँ हामीलाई गाइड गर्न आएको अरे यो सर पनि। बोक्छस्? यहाँ सुङ्छ मात्रै त फटा। ल हामी जाँदैछौँ। अनि तोपथुम्कीको यो सिँढी छ, यो सिँढी चाहिँ निकै माथिसम्म छ, माथिसम्मै छ। अनि यहाँ विशेष अब यहाँबाट धरान बजारको दृश्य चाहिँ एकदमै राम्रो देखिन्छ, नजिकै आँखै अगाडि देखिने धरानको दृश्य। अनि इटरी, तरहरा लगायतका ठाउँहरूलाई पनि राम्रोसँग अवलोकन गर्न सकिने ठाउँ हो यो। विशेष यो सिँढी छ, यो सिँढीबाट चाहिँ हिँड्नको निम्ति चाहिँ निकै खुट्टा गल्छ। यो कुकुरले त एकैचोटि 4 पाइला हानिरहेछ, हामी चाहिँ सकिएन 4 पाइला हान्नु, हामी किनभने कुकुर होइन, हामी मान्छे हो। ल है, आज हामी अब तोपथुम्कीमा आइपुग्यौँ। अब तोपथुम्की चाहिँ यो चाहिँ याङसिला 4 मा अवस्थित एउटा ऐतिहासिक र पर्यटकीय सम्भावना बोकेको स्थान रहेछ। अनि यहाँबाट विशेष चाहिँ धरान हामीले हेर्न सकिनेछ। धरानलाई यता धनकुटा भयो, अनि यतापट्टि पाँचथर, अनि धरान त सुनसरी भइगयो, अनि यो भएको मोरङ भयो, उता झापा, अनि उदयपुर, मोरङ, अनि सुनसरी, झापा, धनकुटा, पाँचथर लगायतको जिल्लाहरूलाई चाहिँ तेह्रथुमलाई पनि पाँचथर लगायतको जिल्लाहरूलाई राम्रोसँग अवलोकन गरिने स्थान रहेछ। यो चाहिँ निकै सामुद्रिक सतहबाट 1450 मिटरको अल्टिच्युडमा रहेको यो तोपथुम्की। मैले अघि पनि भनिहालेँ, यो चाहिँ पर्यटकीय स्थान मात्रै नभएर यो चाहिँ एउटा ऐतिहासिक स्थान पनि रहेछ। यहाँबाट चाहिँ अब यहाँ चाहिँ यस्तो मानिस यहाँ बस्नको लागि ठाउँहरू बनाइएको रहेछ। अनि यहाँ दुःख लाग्दो चाहिँ के लाग्यो भने मलाई, यहाँ यस्तो संरचनाहरू यसरी बनाइएको छ। अनि यो संरचनाहरू बनाइएको छ, तर यसलाई चाहिँ यसरी भत्काएर निकालेर चाहिँ यहाँ चाहिँ मासु पोलेर खाएको अवस्था रहेछ। यहाँ यस्तो छ, यो चाहिँ यसको यो यसलाई के भन्छ मामा? ढुङ्गै हो नि? मार्बल टाइल त होइन नि?
होइन,
ढुङ्गा। यो एक पिस, यो एक पिसको कसरी पर्छ?
यो तपाईँको यो खानीबाटै आउँछ कि। यो एक पिसलाई यो उता खानीमै सिन्धुपाल्चोकमा चाहिँ काट्नेले मात्रै लगभग 55 रुपियाँ फुटले काट्थ्यो, 1 स्क्वायर फुटको यो एउटा एक पिसको भनेपछि।
काट एउटालाई लगभग 55 पर्यो
होइन, सिन्धुपाल्चोकमा त्यो खानीमै हो, त्यो चाहिँ काट्ने मजदुरले मात्रै।
खानीमा काट्दा। अब त्यसको ढुवानी खर्च
अनि यहाँदेखि ठेकदारले लगभग 20 रुपियाँ खान्छ एक यसमा भन्दा 70 पुग्यो। अनि लोड अनलोड गर्दा लगभग 100 भन्दा अलिक माथि पुग्छ यो स्क्वायर फिटको।
यहाँ हेर्नुहोस् तपाईँ, लगभग उहाँ चाहिँ अब यस्तैमा काम गर्नुहुन्छ र उहाँहरूले यसको आइडिया छ। अब एउटालाई लगभग 100 क्रस पर्दो रहेछ लगभग ढुवानी खर्च गर्दा नै यसरी झिकिएको छ यहाँ।
लगभग 150सम्म पर्छ होला यो आइपुग्छ। तर यो यता नजिकैदेखि लिएको भने चाहिँ अब अलिक सस्तै पऱ्यो होला।
अनि यस्तो गरी झिकिएको छ र झिकेर चाहिँ के गरेको छ भन्दाखेरि तपाईँको यहाँ हेर्नुहुन्छ भने पोलेको छ क्या, मासु यसरी पोलेको छ। अनि अब यो चाहिँ अब अलिक के भन्नु यसलाई चाहिँ, यो चाहिँ राम्रो
शिक्षाको अभाव, चेतनाको अभाव।
होइन खासमा, यो चेतनाको अभावकै कारणले पर्यटकीय सम्भावना मात्रै बोकेको ठाउँ नभइकन यो चाहिँ ऐतिहासिक स्थान पनि हो। यहाँबाट चाहिँ अब धेरैवटा ठाउँहरूलाई हेर्न सकिन्छ, हिमालय पनि देख्न सकिन्छ। अनि यहाँ नेपाल र अङ्ग्रेजको युद्ध ताका यहाँबाट अनि अङ्ग्रेजहरूसँग युद्ध गर्दाखेरि चाहिँ तोप पड्काइएको थियो भन्ने एउटा इतिहास रहेछ। अनि त्यो कारणले तोपथुम्की पनि भनिएको रहेछ। भने अर्को चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ यहाँ चाहिँ अब नेपाल एकीकरणको समयताका पश्चिमबाट आएको सेनाहरूलाई चाहिँ यहाँ पूर्वबाट यहाँबाट राखेर तोप हानिएको थियो भन्ने पनि एउटा इतिहास रहेछ। अब यो इतिहास बोकेको ऐतिहासिक स्थान हो। तपाईँहरू आउनुभएको छैन, आउनु होला। यहाँबाट केही नदेखिने हिमालहरूलाई चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ ड्रोनबाट। अहिले हामी कति छौँ भन्दा चाहिँ 390 मिटरको अल्टिच्युडबाट देखिने दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु, 300-400 मिटरमा। अनि यहाँबाट केही डाँडाहरूले गर्दाखेरि चाहिँ हिमालहरू नदेखिने रहेछ। अनि ड्रोनबाट देखिने यहाँ हिमालहरू यो तपाईँहरूलाई म देखाउँदैछु। यहाँबाट देखिने हिमालहरू चाहिँ यस्तो देखिन्छ। यो डाँडाले गर्दा चाहिँ छेकिँदाखेरि चाहिँ यहाँको हिमालहरू हामीले देख्न नपाइने रहेछ। अब यतापट्टि यहाँ माथि कुहिरोले छेकिसकेको छ यो ठाउँलाई चाहिँ, र यहाँबाट पनि देखिने थियो। अब यतापट्टि अर्को पनि अर्को हिमालहरू छ, तर यो हिमालहरू एक्चुअली कुन हिमाल हो थाहा भएन। यस्तो यस्तो छ। अनि एभरेजमा भन्नुपर्दाखेरि अब यहाँबाट देखिने हिमालहरू चाहिँ यिनीहरू नै हो। अब यहाँबाट हामी विदाउट ड्रोन पनि हामीले हिमालहरू देख्न सकिन्छ। अनि यहाँबाट देखिने ड्रोन हिमाल भनेको यतापट्टि रहेको सगरमाथालाई चाहिँ हामीले स्पष्ट गरी देख्न सकिन्छ। स्पष्ट भन्दा पनि यो के भागले चाहिँ छेक्ने रहेछ। अनि ड्रोनबाट देखिने हिमालहरू भनेको चाहिँ यिनीहरू नै हो। म तपाईँहरूलाई यहाँ ड्रोनको फुटेजबाट तपाईँहरूलाई म देखाउँदैछु। ल,